जन्म दियो कर्म दियो अहिले किन पराई बनायो।
ए औरकै बिहा अरे, आफ्नो बिहा त नै भयो।
आफ्नो बिहा त अब अहिलेसम्म कोही आएको नै देख्या, यसै बसिरहेछु, अब राम्री मात्र भइराखेको छ, कहिले आउने हो थाहा छैन। इच्छा लाग्ने बित्तिकै चाहिँ त्यो मैले चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जब मैले मनदेखि इच्छा लगाएँ त्यो मैले सिकेँ। कसो कि मोडलिङ लाइन भन्दा पनि मैखी चाहिँ यो सिङ्गिङ लाइनै मन पर्दै थियो बच्चैदेखि। ए क्या लाग्दी हो सौराई माया तेरी, आफ्नै मुटु चुडिल्ला छ कैका पडु भर, एक्ली म कसरी रौला बिराना यही घर। तल गाउने मथि जान्जासम्म त म हात छाड्या भइदिए त मेरो जिन्दगी त्यो दिन गइसकेको थियो। हात छाडेन, जब आफू अगाडि पर्फेक्ट भइसकेको हुन्छ नि उसलाई कसैले छेक्दैन पछि, किनकि मेरो अलरेडी म परिपक्व भइसकेको हुन्छु। लेहेङ्गा मोरो हो तुहार, चोलिया मोरो हो तुहार, यो जिउजन हो यो सब तुहार, ये छमछम टिक्ली फेर तुहार रे, नैना बिलाइले रिसजिनी अरे चढ्ती जवानी रे, नैना बिलाइले रिसजिनी। के सुदूरपश्चिमलाई बिर्सनु भएन, अब अरू देशको कल्चर गर्ने बित्तिकै भन्दा आफ्नो नेपाली कल्चरलाई भुल्नु भएन, माया चाहिँ गरिराख्नु पर्यो।
नमस्ते, तम तक्दला छ सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठानको युट्युब च्यानल सुपक कला संसार। यही च्यानलमी हामी यही क्षेत्रका कला गतिविधि र कलाकारसँग कुराकानी अध्यात्दाउ। तसै क्रममै आज हामीसँग सुदूरपश्चिममै बनेको ऐतिहासिक चलचित्र, सामाजिक चलचित्र, कथानक चलचित्र धन्य माया जालकी नायिका लक्ष्मी बिसी आजका हाम्रा यही कार्यक्रममा अतिथि छन्। अब हम उनसँग कुराकानी अद्दाउ। लक्ष्मी, स्वागत छ तमलाई हमारा कार्यक्रममा।
एकदमै धन्यवाद छ तमलाई।
खुबै निकी भइबर आइरहेछ देखा। यो लकडाउन कसरी बित्यो तमरो?
लकडाउनमा त अब गाउँघरमा बिहा भया सबभन्दा ठुलो कुरा त अब कोरोनाले गर्दाखेरि चाहिँ घरदेखि बाहिर चाहिँ अतिथिहरूलाई नबोलाउने, आफै आफै घरकै सदस्यहरू गरेर चाहिँ गाउँघरमै धेरै बिहा भया। त्यम्बै आफ्नै गाउँका बिहा हेर्दु अनि आफ्ना घरका बिहा हेर्दु, त्यही खाइपी गरेर बित्यो भनौँ। अब अरू
ए औरकै बिहा अरे, आफ्नो बिहा त नै भयो।
आफ्नो बिहा त अब अहिलेसम्म कोही आएको नै देख्या, यसै बसिरहेछु, अब राम्री मात्र भइराखेको छ, कहिले आउने हो थाहा छैन।
आया हो कि कसैलाई आउन नदिया हो त के हो?
ए त्यसो भन्दा पनि अब आउन त आएकै हुन्, हुन त अब मन परे आएन हो।
तमरो मन परे आएन। अब यो हाम्रो कला क्षेत्र सङ्गीतमा लाग्दा अरे हो क्या। कला क्षेत्रमा यसरी आउने यसरी लाग्दै कसै न कसै बठाइ रहर हुन्छ, कसैलाई धेकिबर हुन्छ या केही न केही कारणले आउँछ, खालि त कोहीलाई आउँदैन क्या। तमलाई साँच्ची यसरी यो अथवा हामी खेल्नु पडन्छ, यसरी लाग्दो पडन्छ भन्ने कब बठे रहर लाग्यो, कहिलाई धेकिबर तम यसरी कला क्षेत्रमा आया?
यही भन्नुपर्दाखेरि म यो क्षेत्रमा चाहिँ बच्चैदेखि नै माया गर्दै थिएँ यो क्षेत्रलाई चाहिँ होइन। अब कसो छ भने चाहिँ नानी छनादेखि म नाच्थेँ गाउने खुब निको मान्ने थिएँ।
स्कुलमा खुब नाचन्थ्या?
स्कुलमा नाच्थेँ, गाउँघरमा कसैका बिहा भयो अनि यो रामलीला भन्ने हुन्थ्यो हाम्रो गाउँमा देखा, रामलीलामा म नाच्थेँ थिएँ, उत्कृष्ट नतिजा ऊ पाउँथेँ के म फर्स्टै हुन्थेँ म।
रामलीला पाउँथ्यो, फर्स्ट हुन्थ्यो।
अनि सब गर्दा गर्दै अब यो यही क्षेत्रमा चाहिँ 71 सालतिर अब हाम्रै गाउँका भए, अब हाम्रा डाइरेक्टर सर छन् धन्यमाया जालका अङ्कल परे मेरा। अनि अब एउटा सानो एउटा सानी फुच्चीको आवाज चाहियो भनेर चाहिँ मैलाई चाहिँ जे होस् घर आइबाट आवाजका लागि अपिल गरेर म आया मिडियामा।
हाम्रो भाषाको
मेरो हाउभाउ देखेर चाहिँ नायिका बन्न सुहाउने जस्तो मुख छ, यसलाई चाहिँ हाल्नु पर्यो भन्ने कुरा भयो र त्यहाँ त्यसपछि अफर पाएँ। अब त्यसपछि त अब धन्यमाया जाले अब तपाईँहरूलाई थाहै होला। अनि त्यसपछि चाहिँ सुरु गरेँ 71 सालदेखि चाहिँ यो क्षेत्रमा जे होस्
रहर तमलाई पहिलेबाटै थियो, जस तमले एउटा राम्रो क्यामेरामा भनौँ अथवा ठुलो काममा भनौँ होइन, त्यो तमले 71 साल धन्य माया जाल बठाई सुरु गरे आफ्नै भाषाको, हाम्रै क्षेत्रको, आफ्नै संस्कृतिको गीत फिल्ममा तमले काम गरे।
रहर त बच्चैदेखि भयो सुरु गरेँ आफ्नै भाषाको।
केटाकेटीमै तम स्कुलै लाइफदेखि नाचन्थ्या होइन, त्यो आफ्नै रहर त छनै थियो। त्यही पछि तमले अब यहीको नृत्य क्षेत्रको या अभिनय क्षेत्रको काहीँ तसो क्लास लिया कि त्यो के सिक्या काहीँ केही?
यसो म यो धन्य माया जालमा आउनुभन्दा अगाडि त काहीँ क्लास लिएन मैले, यसो मतलबै भएन। टिभीमा हेर्दै थिएँ। रियलमा भन्नुपर्दाखेरि म चाहिँ निरुता सिंह छन् नि, अब हाम्री चर्चित नायिका, उनका एक्टिङ निको मान्ने, उनले गरेको डान्स निको मान्ने, उनीहरूलाई फिल्म हेर्द्या, उनकै जसो हाउभाउ गर्दा खोज्द्या, त्यसो चाहिँ मेरो बचपनैदेखि चाहिँ थियो इच्छा पनि।
नायिका। उनीहरू फिल्म तक्द्या।
ममा आफैमा पनि डान्समा चाहिँ मेरो सिक्न भन्दा पनि यो मेरो प्राकृतिक भगवान्ले दिएको चाहिँ नेचर थियो।
आफै नेचुरल। तैपछि कहीँ क्लास उसरी लिएन होइन तमले?
क्लास चाहिँ मैले कहीँ लिएन, बरु सिकाउने काम चाहिँ गरेँ स्कुल स्कुलमा गइबाट। यसो अब सामान्य किसिमको नाच्न चाहिँ नाच्दछु म। अब यो उटपट्याङ चेला गाइन उटपट्याङ भन्ने चाहिँ आउँदैन, अब अलिअलि चाहिँ
तम जे होस् अलिकति परम्परागत क्लासिकल नृत्य भन्छ होइन, त्यो टाइपको अरन्छ।
हो त्यो
अनि त्यो त नसिकिकन नाच्न गाह्रो हुन्छ। तम कसैलाई देखि गएर टिपबाट हेरीबाट त्यो स्टेप कसरी हर्या तमले कसरी सिकाए? जस्तो अरूलाई सिकाउन त बहुत गाह्रो कुरा हो नि त त्यो।
यसो कसो भने चाहिँ मैले चाहिँ सिक्न चाहिँ काहीँ सिकेन। अब देख्न चाहिँ हाम्रा देबु सिंह ओरा छन् नि, अब सुदूरपश्चिमकै हरेक कल्चरका डान्स गर्नेवाला, उनका स्टेज प्रोग्रामहरू हेर्दै थिएँ।
देव
अब केही चिज मेरो बानी कसो कि केही चिज पनि मैले देख्या अनि मैले त्यो कपी गरेँ, सिक्दै पर्दैन मैले त्यो देख्दै बित्तिकै त्यो आफै कपी हुने।
कपी गरे तमलाई कपी।
गुरु बन्नेर चाहिँ मैले कसैबाट सिकेन।
ए तमरो जे होस् नजर प्रतिभा एकलव्यको जसो रहेछ, देखेपछि छाप परिहाल्यो।
एक देखेपछि चाहिँ जे होस् दिमागमा बसिजाने इच्छा लाग्ने बित्तिकै चाहिँ त्यो मैले चाहिँ गर्न पाए हुन्थ्यो भन्ने जब मैले मनदेखि इच्छा लगाएँ त्यो मैले सिकेँ। अनि
सिक्या। अब तमरो जन्म खास कहाँ भयो?
जन्म मेरो यहीँ हो, धनगढीको घुयाघाट भन्ने ठाउँ, धनगढी वार्ड नम्बर 9, गौरीपुर कटान भन्छन् त्यसलाई चाहिँ।
ए यहीँ जन्म्या तम पहाड त्यसपछि कहिले गया कि यहीँ त्यसपछि तमरो स्कुल सबै यहीँ भयो?
मेरो स्कुल बचपनदेखि नै अब यही हो भनौँ। हाम्रो त अब बाजे परबाजे आउँछन् नि, त्यसरी आया हुन्। अब न बाले बस्या पहाड न हामी बस्या। जान चाहिँ अब जान आने यो देउता सेउता पुज्ने जाँत मेला बेला जान आने।
पुज्ने बेला जाँत मेला।
अब म चाहिँ कलाकारकै लाइनदेखि चाहिँ जे होस् प्रोग्रामहरूमा चाहिँ गया। अब यसरी आफ्नो छन् भन्ने तरिकाले पहाडतिरको बसाइ चाहिँ भएन।
ए त जाँत भैलामा गया पहाडतिर हेर्या होइन, त्यही हिसाबले तमरो घरमा पनि आफ्नो बोली बोलिरहने आमा बुवाहरू तमले जे होस् आफ्नो भाषालाई अहिलेसम्म जे जसो भए पनि हाम नेपाली परिवेशमा बसे पनि तमले अहिले बचाइराखेको छ त्यसलाई।
बोली बोलिरहने बचाइराखेको छु।
आफ्नो घरको भाषा बोल्नलाई निको लागन्छ।
बोल्नलाई निको लाग्छ, बोल्न पनि छु म त। अब जस्तै अब साथीभाइ अब यहीतिर तराईतिर हुर्केकी चेली हुनाले अब साथीभाइ कलेज स्कुल लाइफमा चाहिँ अब नेपाली बढी बोलिया हुनाले काहीँलाई अलि अब टिपिकल टिपिकल वर्ड बुझ्न गाह्रो हुन्छ।
अब काहीँलाई अब नेपाली बानी
पहाड अङ्कल आउन हान उनले बुझेको बोल्ने बेला अलि आफूलाई बुझ्दा मुस्किल जसो, अब बोल्ला चाहिँ बोलिरहने भयो उसरी त।
जे भए पनि अहिले धेरैलाई त आफ्नो यतिकै पनि बोल्न आउने नि त, तमले यतिकै भए पनि बचाएर राखेको छ, त्यो खुसीको कुरा हो होइन। तमरो अब यो अभिनय नृत्य सँगसँगै तमले नृत्य पनि राम्रो अरन्छ होइन, त्यो बाहेक तमरो अरू चिजतिर केतातिर इन्ट्रेस्ट, जसो खेलकुदमा अथवा फेसनतिर, डिजाइनिङमा, खाना बनाउनमा, यो बाहेक तमरो कविता लेख्ने अरूतिर कैतिर तमरो यही बाहेक अर्को कैतिर इन्ट्रेस्ट छ?
अब इन्ट्रेस्ट भनौँ भनेपछि त अहिले त मैले अब सब छाडे भनौँ। अब छाडे भन्दा पनि परिस्थिति त्यसै आयो, अब त्यही उ गरेँ, नत्र त बच्चैदेखि म यो एउटा चित्रकलामा चाहिँ पर्फेक्ट थिएँ। चित्र बनाउने हरेक किसिमका स्कुलमा पनि प्रोग्राम भएपछि म फर्स्ट अप हुने, अनि विभिन्न चम्चा खेलहरू भए यस्ता यस्ता खेलकुदमा पनि फर्स्ट हुने थिएँ। पछि चाहिँ मैले यो तेकान्दो भन्ने अनि त्यो खेल चाहिँ जोइन गरेँ। अहिले चाहिँ तपाईँको यही 72 सालतिर ब्ल्याक बेल्ट ल्याएर छाड्या, अनि राष्ट्रिय गेम पनि खेलेँ मैले। तर अब नतिजा उस्तो नभयो भने क्षेत्रीयमा चाहिँ राम्रै तरिकाले पास भएर अगाडि बढ्या। अब राष्ट्रियसम्म चाहिँ पुग्या त्यो खेलबाट पनि। अनि त्यसपछि अब पार्लर पनि सिक्या नसिक्या भन्ने होइन, गर्न चाहिँ अब इन्ट्रेस्ट त सबै छ, खुबी छ। अनि घरको काममा पनि भात पकाउनदेखि लिएर सबै काम आउन मलाई।
एउटा तमरो आफ्नो यो अभिनय सँगसँगै चित्रकला हरेक चिजमा तम फर्स्टै हुने, जे चिजमा पनि अब्बल होइन, बहुप्रतिभाकी धनी छ तम। त्यसै गरेर मलाई के लागन्छ भने तमरो बोली बठाई बठाई, म एक सङ्गीतकार पनि हुँ होइन, उसरी तमरो बोली बठाई तमरो रहर गायनमा पनि उत्तिकै हुनु पडन्छ के।
अब हुन त नायिकाले जसो अमिताभ बच्चनले पनि गाएका छ, धेरै नायक नायिकाहरूले पनि गाएका छन् हैन। नायक नायिका सँगसँगै उनले गीत पनि रहरको लागि जस्या भएले गाएका छन्। त्यो गाउने सबैमा हुन्छ, गाउन जो पनि गाउन सकन्छ। त्यो विशेष तैलाई एक प्रोफेसन बनाउनु अलग कुरा हो, रहरले भए पनि गाउनु पढन्छ हैन। त्यही हिसाबले लै तम आफ्नो मन लाग्दै एउटा कुनै भनौँ न एक सानो गीत सुन्दा हामीले नायिका बठाई गाएको गीत उसैले मिठो हुन्छ। तैपछि और अगाडि कुराकानीहरूलाई के गीत सुनाउनु भयो?
ए गीत भन्दा पनि अब तमले भनिहाल्या देख्या, अब मैलाई खोल्ने मन त थिएन भनौँ, अब भनिहाल्या। बच्चैदेखि एउटा कसो कि मोडलिङ लाइन भन्दा पनि मैखी चाहिँ यो सिङ्गिङ लाइनै मन पर्दै थियो। बच्चैदेखि सिङ्गिङ लाइनतिरै उ गर्दा अनि हाम्रा यो सिङ्गिङ लाइनका गुरु भया थियो हाम्रा अर्जुन बसन्त मेरा दाइ हुन्, उहाँसँगै हामी सिङ्गिङ सिक्दा, हार्मोनियम बजाउन सिक्दा, उहिलेदेखि गाउँथ्यो। गाउने गायकै बनुला भन्ने चाहिँ लक्ष्य थियो मेरो। अब सिधै धन्य मायाजालमा अफर पाएपछि त्यही लाइनतिर गयो। उताको लाइन एकमुष्ट मतलब छोडिया जसै भइदियो, न कहीँको अफर। अब नत्र मैले यो अब 2014 तिर चाहिँ एक ल्याब सिङ्गिङ स्टार भन्ने खुल्या थियो, कुमारी ट्रेडर्सले गरेको थियो, हाम्रा कुलदीप सर थियो, अहिले त उहाँ बितिहाल्नुभयो, उहाँहरूले बनाएको त्यो कार्यक्रम थियो। त्यसमा चाहिँ म चाहिँ टप 5 मा पुगेको थिएँ। त्यति बेला म भने चाहिँ त्यही 12-13 वर्षकी थिएँ, नानीकी थिएँ, तर पनि टप 5 मा पुगेको थिएँ। अब त्यति बेलाको भोइस चाहिँ मिठो थियो, अब चाहिँ छाडिसक्यो, त्यो त क्षेत्रै छाडिसक्यो, क्लास नलियो घुमाउने भन्ने गीतलाई आउँदै आउँदैन। काहीँ अब गुनगुनाउन गुनगुनाउँछु।
नै मान्छे भन्ना नि हिस्ट्री रिपिट्स अगेन भन्ने छ नि एउटा अङ्ग्रेजीमा भनाइ, त्यो आज आउन सकन्छ, केही छैन, हजुरले त्यहीमा चिन्ता लिनु छैन।
अब यसो मौका अब तम जसा
अब तमले अब एउटा तमरो नाला एउटा भनौँ एक लहर मोडल र त्यो अभिनयतिर गए पनि आज काहीँलाई तैकोलाई काहीँ काहीँलाई कुला हुन हान्नुभयो, त्यो कुलाको रूपमा आउनु पडन्छ।
हो नै माया त म सिङ्गिङलाई मान्नै छु। अब यसा देखान अब तमसँग कुरा गर्दा लागेको छ, हरेक ठाउँमा गायन क्षेत्रकै चाहिँ अब गाउन पनि सजिलो, अब त्यही कतिका हुने हुनाले मैले पनि गायकै भइदिया हुने थियो, क्या मोडलिङतिर लाग्या होला म भन्ने आफै पनि जाग्दो क्या मनैन। त्यही सिलसिलामा मैले चाहिँ अब एउटा मुभीमै सुहाउने जसो गाना आफै 10 क्लासमा पढ्दै थिएँ म, उहिले अब भइगयो भनौँ 7-8 वर्षभन्दा बढी भइगयो त्यो गाना मैले आमाका बारेमा आफै जोडेको थिएँ, पुरै गाना अन्तरा आरो सब मिलाएर जोडेको थिएँ। त्यही गाना म टुक्का चाहिँ सुनाउँछु।
हुन्छ हुन्छ, सानो सुनाउनु।
अब त्यसो स्वर त जाँदैन। अब
हुन्छ हुन्छ, ठिकै छ।
जन्म दियो कर्म दियो, अहिले किन पराई बनायो, तराईका फाटमा खेलेकी चेली, पहाडको चुलीमा किन पठायो, हे आमा तिम्रो दुधको हिसाब यो छोरीले तिर्न सकिन, जन्मेको ठाउँ फेरेको गाउँ, माइती देश मैले भुल्न सकिन, जन्म दियो कर्म दियो, अहिले किन पराई बनायो। धन्यवाद।
तमले त अब यो इतिहासै बदले जसो भयो, हामीले त एक नायिका मोडलको रूपमा मात्रै चिनेका थिए होइन। तमरो यो लुकेको प्रतिभालाई तमले जो देखाया तैको लागि धेरै धेरै धन्यवाद र यहीलाई नै तमले अगाडि बढाउनु पर्छ भन्ने मेरो एक व्यक्तिगत सुझाव र एउटा हाम्रो कलाकारिता क्षेत्रमा लागेको अनुभवको हिसाबले तमले यसलाई पनि सँगसँगै माया, अब गीत गाएर अरू क्षेत्र अझ सकिँदैन भन्ने छैन होइन, सँगसँगै लग्न सकिन्छ।
एकदम सर,
आफ्नै गीतमा गायो, आफ्नै गीतमा आफै मोडल अर्यो, झन् राम्रो कुरडी, त्यो चिजलाई तमले निरन्तरता दिनु पडन्छ भन्ने हामीले महसुस अरे, मैले महसुस अरे होइन।
एकदमै।
तैको लागि तमलाई बहुत बहुत धन्यवाद, खुबै निकी गीत सुनाया। अब हाम्रो यो अहिलेका भाइ बहिनीहरू अब यो धेरैजसो हाम्रो यहाँको कल्चर छाडिबर होइन, बढी जसो विदेशी कल्चर, विदेशी संस्कृति, हाम्रो भाषा अब बोली त अब जसरी यसरी बोल्ला छु यसरी बोल्न पाउनु धेरैसँग अबको पिँढीसँग बडा अचम्मकै कुरडी हुन्छ कि यसरी कुरडी कानी यतिलाई बोल्नु, यो हराउनै जान्न छ। अब यहीको विकासको लागि अब हामीले हाम्रा आउने पिँढीलाई क्याद्दो पढाउनु अब यो विकासको लागि तमरो विचारमा के लागन्छ, क्याद्दो पढाउँछ जसो लाग्छ?
यही विषयमा भन्नुपर्दाखेरि अब अहिले त कसो छ भन्ने मेरा विचारमा अब झिक्कै किसिमका अब च्यानलहरू मिडियाहरू हरेक किसिमका खुल्ग्या। अब मान्छे कसो कि आफू आफै गाना बनाउने, आफू आफै हिट हुने। अब पहिला पहिला कसो हुन्थ्यो भनेपछि सीमित ठाउँ हुन्थ्यो, मान्छेलाई त्यहाँ पुग्न पनि अलि हरेक किसिमका पहलहरू गरिबाट पुग्नु पर्ने थियो। अहिले के सोच गइसक्यो भने चाहिँ पैसा भएपछि आफै एडिटिङ, आफै मिक्सिङ, आफै गायक, आफै सब बन्न सकिने रहेछ भन्ने ऊ भयो मान्छे। अनि सोचमै त्यो प्रविधि ल्याउन सुरु गर्यो। अब त्यही भएर चाहिँ एक विशेष गरेर त अब जसै अब तमीहरू गद्द लागेका छौ भन, एउटा सञ्चारकर्मीहरूले पनि जे होस् अब यस्ता कार्यक्रमहरूले पनि हाम्रो भाषा यस्ता भित्र लुकेका छन् हाम्रा कल्चरहरू, तिनलाई चाहिँ जगेर्ना काम गर्ने चाहिँ अब मिडियाहरूको मेन विशेष भयो मान्दछु म त होइन।
अहिलेको प्रविधिले काम गर्न सक्दै भयो, अब सजिलो छ सबै कुरा। हामीले प्रविधि मार्फत जसरी हामीले फिल्म मार्फत नेपाली भाषा जसो मैरै कुरा आफू म हिन्दी हामीले फिल्मबाटै सिक्यो, हिन्दी फिल्म सिरियल हेरेर हामी हिन्दी बोल्ला हो, तसरी हाम्रा यो अबको प्रविधिमा विभिन्न सर्ट मुभी, देउडा गीत यो बनाइरहनु पढाउँछ, तैँले विकास हुन्छ भन्ने एउटा हो तमरो।
मेरो भनाइ त कसो हो भनेपछि गर, नेपाली पनि गर होइन, हरेक किसिमका बाहिरी देशहरूको पनि सिक्ने काम त गर्ने हो, नगर्ने होइन, तर आफ्नो कल्चरलाई छोडेर होइन गर्ने, त्योबाट पनि नलेज लिने के राम्रो पक्षहरू के छन् त्यसलाई अँगाल्ने, त्यसलाई अँगालेर चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ अझ उत्कृष्ट बनाउने। एउटा कस्तो कि अब नेपाली गर्ने भन्ने बित्तिकै सुदूरपश्चिमलाई बिर्सनु भएन, अब अरू देशको कल्चर गर्ने बित्तिकै भन्दा आफ्नो नेपाली कल्चरलाई भुल्नु भएन, माया चाहिँ गरिराख्नु पर्यो, त्यो भनाइ हो मेरो त होइन। अब म चाहिँ माया गरिराख्दछु होइन, अब अरूका मन घट्ट चाहिँ पस्या छैन, अब त्यो काम चाहिँ अब जे होस्।
नै जे भए पनि तम पनि अब अहिलेको नयाँ धेरै पुरानो पिँढी पनि होइन लगभग होइन, तम दोधारमा छ नि त, एउटा नयाँ अझै नयाँ पिँढी एउटा आउन लाग्छ।
हो
अब हाम्रै अब आमा बुवाहरू जो बोलन्थे हाम अलिकति बिसरिया होइन, आउने पिँढी त अब अहिले स्कुल पढ्ने, बोर्डिङ पढ्ने अनेक त्यो अब घरमा पनि अहिले हामी नेपाली भएर आमा छोराछोरीसँग हामी नेपाली झन्डा होइन, त्यही कारण अब हाम्रो यो पिँढीको पनि अलिकति गल्ती महसुस हुन लाग्छ जसो हामीले धेरै अनुभव गरेका छौँ होइन।
बिसरी क्या हो।
किनकि हामीले आफ्ना केटाकेटीसँग आफ्नै भाषा बोलिदियो भने त्यहाँ पनि एक अझ भाषाको विकास हुने जसो लाग्छ होइन,
बोलिदियो भने अब मैले पनि यति जानेको मेरा घर आमा बा सबै बजै यसै भाषा बोल्ने हुनाले जाने भन भन्, नत्र त अब हामी पनि हाम्रै बाइजाले पनि त्यसरी बोल्या भए त कहाँ थाहा पाउँथ्यो, थाहै पाउँथेन, भाषाको विकासै भएको थाहा पाउँथेनौँ हामी त।
सुने भएर। तमरो अहिलेको जीवन त अब अहिले तम नायिकाको रूपमा धेरैले चिन्यो होइन, अब मोडलिङ त तमरो छँदैछ, त्यो भइरहन्छ। खेलाडीको रूपमा पनि तम एउटा अब ट्याकान्डोको खेलाडी छ होइन, त्यो अहिलेको महिलाले एउटा हुनुपर्ने, सबैले सिक्नुपर्ने, आत्मसुरक्षाको लागि पनि जरुरी छ, त्यो बहुत खुसीको कुरा हो। तमलाबाट धेरै इन्सपायर हुने कुरा छ। तमरो एउटा घटना हुन्छ नि मान्छेको जीवनमा होइन, उसरी जसो अगाडि तम नाना छैया तम कसी किसिमका थिए, अगाडि तमरा नाना छैया मम्मीले सुडाएको अथवा त्यस्तो भएको कुनै राम्रो घटना अथवा तमले केही काम बिगाडेको होइन, अथवा राम्रो गरेर आहा छोरी भनेको, तम जन्मिँदाखेरि गाउँठाउँमा कसो थियो वातावरण, अगाडिको केही घटना त्यसो याद छ आमा बुवाबाटै सुनेको केही तमले विशेष त्यस्तो केही दिन?
यसो छ, अब कसो छ भनेपछि आमा बाबाबाट सुन्नुभन्दा नि आमा बाले गर्दा तारिफ र कोही कुराबाट जितेर आएको त्यसा घटना त मेरो लाइफमा चाहिँ अविस्मरणीय धेरै छन् भनौँ होइन। तर अब
तैपनि त्यो मध्येबाट एउटा हुन्छ नि त अलिकति बढी अहिलेसम्म पनि दिमागमा रहेको होइन, त्यति बेला केही काम बिगाडेको अथवा केही चोरेको त्यस्ता हुन्छन् नि बचपनमा।
होइन, अब काम चाहिँ मैले चाहिँ कहिले बिगाडेन। म चाहिँ घर कि अब यसो फर्स्ट मेरी दिदी भई म माइली हुँ, तर पनि एउटा छोरी मात्रै हो भन्ने, अब माइलो पनि छोरी भयो भन्ने थिएन कि मेरा घरमा चाहिँ म सबै भाइ बहिनीकी प्यारी हुँ। मैले ज्या काम गरे पनि जे होस् मेरा ड्याडी गर्वै गर्दै थियो। अब सबभन्दा खुसी क्या हुन्थ्यो भने चाहिँ क्लासबाट म सधैँ पास भइबाट आउँथेँ, कलाकारमा मै जान्थेँ, अनि खेलकुदमा मै जान्थेँ, हरेक ठाउँमा जान्थेँ, तर पनि पढाइमा पनि ट्यालेन्टै थिएँ। त्यही देखेर चाहिँ मेरा बाबामा चाहिँ खुसी हुन्थ्यो। अब घटना भन्नुपर्दाखेरि मलाई त्यो विगतको त्यो घटना भन्दा पनि एउटा आफ्नो लाइफमा कहिले नबिर्सौँला भनेर मेरो साङ्गीतिक यात्रामा गएकै घटना छ होइन। यो सबभन्दा ठुलो कुरा कस्तो कि मेरो ज्यान बचेको भन्ने घटना नै ठुलो लाग्छ मलाई, त्यही ज्यान बचेर अहिले यहाँ छु। धन्य माया जाला सुटिङ गर्ने क्रममा हाम्रो चाहिँ यो वैशाख 12 गते आएको हो क्या भूकम्प हो, त्यो भूकम्प भिरको डाँडोमा त्यो मेरो यस्तो डाँडो थियो, यो मछेली खोलाको डाँडो थियो, त्यो डाँडोमा डोको हालेर त्यो एउटा त्यो कस्तो कि यस्तो चुरे डाँडोमा यस्तो तरिकाको रुख उम्रिएको थियो कि त्यो रुखको हाँगाले मैले हातले यस्तरी टेकेर खुट्टा यस्तो तेर्सो भएर काट्ने थियो।
भूकम्प।
भूकम्प आयो, त्यो भूकम्प आएर डोको खसेर तल गइहाल्यो।
सिन थियो।
अनि डाइरेक्टरको क्यामेरा हल्लिने रहेछ, कोही सोच्ने रहेछन् के भयो, अनि कोही आफू आफै चक्कर आयो सोच्ने रहेछ। म सोच्दै रहेछु कि मलाई पनि अलि सन्चो थिएन त्यो दिन, ऊ भयो भने। अनि त्यहीको दिन चाहिँ जे होस् एक मेरा दाइनी देवी देउताले हेऱ्यो भनौँ मैलाई। अनि झन्डै अब खसिसकेको, त्यहाँबाट खसेपछि त अब मान्छे बच्ला भनेर आशै नै, त्यस्तो भिड थियो त्यो।
भिड।
तर पनि त्यो हात यसरी खुट्टो छुट्टिगयो, हात वैनो टाँगेको टाँगै भयो। त्यो भूकम्प आउन्जेलसम्म उहाँ माथि गाउने तल गाउने माथि जान्जासम्म त म हात छाड्या भए त मेरो जिन्दगी त्यो दिन गइसकेको थियो। हात छाडेन अट्काइराखेँ। जो केही छिनपछि अलि कम भयो जस्तो भएपछि चाहिँ जस्तो हाम्रा चाहिँ कलाकार मित्रहरू सब गए फटाफट, अनि सबले त्यहाँबाट अँगालोमा हालेर त्यसपछि चाहिँ रुन सुरु गरेँ मैले।
तम त्यहाँमा झुन्डी गएपछि
झुन्नी क्या म त्यो दिन त मेरो मोतै हो। म जहाँ गए पनि इन्टरभ्यूमा अविस्मरणीय पल भनेको मेरो त्यही हो, लाइफकै हो त्यो। हुन कलाकारिता क्षेत्र भन्दैन कि म, त्यो त मेरो एकदम दुर्घटनाबाट बचिया हो म त्यही दिन।
त्यो ठुलो दुर्घटनाबाट बाँच्या
त्यो भने सबभन्दा ठुलो अविस्मरणीय हुन्छ मेरो त जहाँ गए पनि।
जे होस् तमलाई देवीकै नाम लक्ष्मी भने पनि देवीकै नाम हो होइन, सायद त्यसले बच्या हो कि।
एकदम हुन पनि सक्ला होइन। अब जे होस् मम्मी यिनीहरूको कारण चाहिँ अब मैले जस्तै टप 5मा पुग्दाखेरि जो अवार्ड पाएर खुसी थिएँ स्टेजमा, त्यति बेला मम्मी बुवाले एकदम खुसी माने। अनि अब जस्तै एसएलसीमा पास भएर देखाएँ, पर्सि मेरो एसएलसी हो भन्दा जस्ता धन्य माया जालको सुटिङ गरिबाट आएँ कि म, न पढाइ लेखाइ केही छैन, तर पनि एउटा चाहिँ राम्रो ग्रेड ल्याएर B+ ल्याएर पास भई मेरी छोरी भन्ने अलगै खुसी दिए। अनि विभिन्न प्रोग्रामहरूबाट चाहिँ अब मम्मी ड्याडी खुसी नै हुन्थ्यो।
जे पनि जहाँ गए पनि तम फर्स्टै हुने, राम्रै हुने, उत्कृष्ट हुने होइन।
फर्स्टै हुने। तबै त म भन्नु छु त, जै क्षेत्रमा हात हाल्यो म राम्रै गद्या, त्यहाँबाट कहिले असफल नहुने। तर अब खै के कारणले अब यो पाला अब ब्याक भएको छु। अब जे होस् हात हाल्न चाहिँ सबैमा गइयो, तर अब एउटा राम्रो तरिकाले चाहिँ ठाउँमा उभा छैन। जे होस् अब चाहिँ आछ। जे होस् 4 साल पुरै ग्याप भएँ म, 4 सालमा कहीँ देखिएन। अब चाहिँ 2-4 दिन भयो म चाहिँ सबलाई देखेँ, अब आफूभन्दा पछाडिका पनि अगाडि बढ्न जब देखेँ, पुरानो मेरो जो बितेका ती पलहरू थियो त्यो मैले अब गद्दु पर्दछ। अब चाहिँ लाग्दा लागेको छ कि साथ राम्रो सपोर्ट राम्रो पायो भनेपछि चाहिँ म यो क्षेत्र चाहिँ जे होस् अँगाल्ने छु अझै, र यसमा प्रगति गरौँला, केही आफ्नोपनहरूलाई चाहिँ नछोडौँला भन्ने चाहिँ सोचेको छु। अब के गर्छ किस्मतले।
तम नाना छैया पहिल्यैबाट यति निकै थियो कि अलि पछि भया?
यसो नाना छिना त सबै निका हुन्छन् देख्या, अब पछि बरु बिगड्डान, पछि बरु बिगड्डान, नाना छिना त अब राम्ररी थिया मान्नु। अब
नाना छैया जसो त चोखा मन तराउने यसो त्यो भइरहन्थ्यो कि?
नै नै त्यसो त मलाई कहिल्यै भएन, त्यसो त कहिल्यै भएन। मेरी मम्मी भन्ने छ चोखा त यसलाई कहिले लागेन भन्ने छ, चोखा त कहिले लागेन, न नजर लाग्दा न चोखा लाग्दा भन्ने छ, बरु ठुली भएर लाग्यो नजर चोखा भन्ने।
पछि लाग्यो, पछि स्कुल पढ्दाखेरि त्यसो हुन्छ नि त।
स्कुल पढ्दाखेरि लाग्यो बरु।
अब हाम्रो तमले अब हुन त खाना परिकारहरू सबै कुराहरू बनाउँछौ भण्या होइन। अब हाम्रो परिकार पहाडका गतानी डुब्का फाँडा माडा साँडा भन्ने हुन्छ नि, तीमा तमलाई सबैभन्दा निको के लाग्छ?
मलाई सबैभन्दा निको भन्ने भने यो निसास्या रोटी भन्ने थाहा छ, फक्काउने रोटी हो, त्यो मेरो बेस्ट हो।
थाहा छ। फक्काउने
यो हाम्रो चलन भनेको त्यो चाहिँ अब सेलरोटी यिनीहरू त हाम्रा गतानी ड्युटी त छँदैछ, एक बेस्ट लाग्ने तिहार आउने बित्तिकै मम्मी यिनीहरू अब यो माघे तिहार आउने बित्तिकै अरू सेलरोटी पकाउने भए, म चाहिँ के भन्ने मेरा लागि थोरै भए पनि त्यो भक्काने रोटी पकाइदिए त्यही खाने, मलाई त्यही निको लाग्छ।
त्यो छँदैछ, सबैले खाने हो। तम आफू बनाउन जान्नुहुन्छ कि नै?
सब आफू बनाउनु अब मम्मीलाई देखेर चाहिँ जे होस् आफूले बनाएको छैन, सिक्न चाहिँ सिकेको छु, आउन चाहिँ मलाई आउँछ जस्तो लाग्दछ मैले ट्राई गरेपछि।
अहिले सिकेको थिएन तमले?
अब मम्मी छ नै हुनाले अब बिस्तारै त्यो पनि सिकिन्छ।
अब सिक्नु पऱ्यो नि त फेरि मम्मी। तमलाई जसो धेरै जसो मान्छे डराउन हान्ने होइन, तमलाई जस्तो विशेष डर हुन्छ नि, एक एक चिज मान्छेको मान्छे डराउने हुन्छ, कोही भूतदेखि, कोही आगोदेखि, कोही अनारादेखि होइन, तमलाई खास बढी डर क्यादेखि लाग्छ? जस्तो पानीदेखि डराउँछ कोही, रुखो चढ्न डराउँछ होइन, अग्लो ठाउँ डराउँछ, तमलाई अलि डराउने उसरी?
मलाई त त्यो तमले भनिहाल्यो रुख भन्ने बित्तिकै त त्यो देख्ने बित्तिकै डर लाग्छ। त्यो माथिको त अरू त अरू त्यो छतमा गएर यसरी हेरिग्याबाट पनि ओहो यहाँबाट त्यहाँबाट झरेपछि त सक्यो मेरो ज्यानै छैन भने परानीकी चाहिँ झिक्कै मान्नु छु।
तमलाई अग्लो ठाउँमा जान डर मान्ने भए।
त्यही भएर रुखदेखि भने तमले त्यही रुखैदेखि डर मान्नु छु म।
सपना सोइना कतिका हुन्छन् तमलाई?
सुइना त अब दिनकै भयै हुन्छन्, याद भने हुँदैनन्।
केही याद हुँदैन?
अह, त्यसा के याद।
सुइना त्यसो एकदम जोर सुइना भएर अनि डराएको चिच्याएको तसो केही जीवनमा याद छ तमलाई?
त्यसो त अब एकैचोटि होइन, दुई चारचोटि भएको छ, चिच्याए त छैन म।
त्यसो धेरै जसो सुइनामा चिच्याएर उठेको।
ठुला पढाइने झडीबाट झडेको सुइना देखेपछि आफ्ना बेडमी तल झड्ड्या, त्यो सुइनामा झसङ्ग भएर बेडमी तल झर्दा नै त्यसो चाहिँ सुइना भएका छन्।
ए
अब चिच्याउन चाहिँ भएका छैनन्।
ए त्यसो भए त अब सुदूरपश्चिममै जन्मिया होइन, पहाडको तमरो आफ्नो माया छनै छ। यहाँ कि अरू जस्तो हाम्रो थारू भाषा छ यहाँको कल्चर होइन, राणा थारू छ, अब हाम्रो और अछाङ बझाङ, तमलाई कै कै ठाउँको लगभग भाषा बुझन्छ र कै ठाउँको थोडा थोडा सबै क्षेत्रको कति भाषा जाणन्छ लगभग?
यसो हो, अब बोल्न त जानुला नै जानुला थाहा नै देखा, बोलेपछि थाहा हुने भयो। अब बुद्ध त म प्राय सुदूरपश्चिमका सबै जिल्लाका भाषा बुझ्दछु लाग्दछ।
सबै भाषा राम्ररी बुझन्छ।
बुद्ध त म सबै बुझ्दछु। अब बोल्न पनि उनसँग बोलिहाल्ने भयो।
जसो जो भाषाका मान्छे जो आयो उनसँग अलिअलि त्यो भाषा पनि बोल्न सकन्छ।
अब चौधरी भाषा पनि अब हामी तराईतिरै हुर्के हुनाले चौधरी साथीहरू गाउँघरका साथीभाइ हुने हुनाले जो चौधरी गानामा त डान्स पनि गर्दा, कहिले कहिले गाना पनि गुनगुनाउने चौधरी त त्यस्तो चाहिँ चौधरीको चाहिँ गर्दै भयो। अनि अब बैतड्याल
चौधरी गाना गुनगुनाउने भने एक लाइन के याद छ गीत भन् गाइदिन आधै?
चौधरीको गाना चाहिँ अलि दुई टुक्का।
दुई टुक्का।
लेहेङ्गा मोरो हो तुहार, चोलिया मोरो हो तुहार, यो जिउजान हो यो सब तुहार, हा ये छमछम टिक्ली फेर तुहारे रे, ओ चुनरिया ओ चुनरिया, लेहेङ्गा मोरो हो तुहार, चोलिया मोरो हो तुहार, यो जिउजान हो यो सब तुहार, हा ये छमछम टिक्ली फेर तुहारे रे।
त्यसै अब हाम्रो त्यो चौधरी कल्चरसँगै राणा थारू कल्चरमा पनि तम राणा भाषामा पनि जाणन्छ के?
राणा भाषामा त बोल्न त जान्न छु देखा, ना आथे जाते भन्ने बोल्न त जान्न छु। अब गाना चाहिँ अलिकति एउटा नैना बिलाइले रिसजिनी, नैना बिलाइले रिसजिनी, अरे चढ्ती जवानी रे, नैना बिलाइले रिसजिनी, यति भन्ने मात्र अलिअलि टुक्का सुनेको थिएँ मैले। गाना चाहिँ अब सुनेपछि त याद गरिहाल्ला, अब सुनेकै नै गाना त भाषा चाहिँ आउने भयो, अब गाना नसुने भयो।
ए
ओ भिक्षा माग्या मै पाऊ भनी, ए क्या लाग्दी हो सौराई माया तेरी। आफ्नै मुटु चुडिल्ला छ कैका पडु भर, एक्ली म कसरी रौला बिराना यही घर। नजा बाजा छोडी बिन्ती मेरो दसौलाको, ऐचो पैचो जोडी यही बाडुली सुख दुःख।
लक्ष्मी अब नाम पनि निको देख्या। अब तमरो बहुप्रतिभाकी धनी, तम सबै चिजमा तमरो अब दखल छ, बहुतै खुसी लाग्यो। तमरो अब धन्य माया जालले तमरो डोटेली भाषाको पहिचानलै दियो, तमले गीतलै सुणाया तैको होइन। अब हामीले अब तमरो भविष्यमा अब निकट उहीमा भनौँ न, अब तमले आफ्ना किसिमले अब पहिलेको भन्दा तम बहुत चेतलै तमलाई आइया, पहिला तम नानीकै थिया होइन।
हो,
अब चाहिँ तमरो लक्ष्य आगामी निकट भविष्यमै अथवा अब कसरी क्याद्य तमरो योजना के छ अब?
यसो छ। अब म अहिले कार्यरत पनि छु। अब यो कलाकार लाइन चाहिँ अब चाहिँ त्यस्तै तरिकाले अब राम्रो अफरहरू आउँछन् भने चाहिँ गर्छु आफै पनि। अब तपाईँले भनिहाले, अब चाहिँ आज झन् इच्छा जाग्यो, अब चाहिँ सिङ्गिङलाई पनि जे होस् कोसिस गर्छु। एउटा क्लास लियो भने चाहिँ केही परिवर्तन हुन्छ। अब कहिले क्लासै लिएको छैन उसै त्यो त गुनगुनाउन त उत्तिकै पनि अब जो पनि गर्दछ। जे होस् अब तारिफ सुनेपछि चाहिँ एउटा चाहिँ कसो लाग्यो भने चाहिँ नै मैले पनि गर्नु पर्दा रहेछ भन्ने जाग्यो जे होस्।
जे होस् त्यसलाई लै अब निरन्तर दिन पाउँछ।
अब
र अब धेरै जसो हाम्रो परिवेशमा के छ भने अब रहर लिएर जान्छन् होइन, तैपछि अब हाम्रो घर संसार जीवन एउटा भोलि बिहाबारी हुन्छ महिलाहरू होइन, पुरुष सबैको यो हो। अब तमरो अब धेरै जसो महिलाहरू बिहापछि त्यसपछि निरन्तरता कम हुन्छ, तमले अहिले बिहा हेरेको छैन होइन। अब के छ अनि बिहा सँगसँगै त्यसपछि बिहा भएपछि थन्किने अथवा त्यहीपछि बिहापछि पनि निरन्तर कसो किसिमको त्यसपछि तमरो जीवनसाथी तमले के छ बिहाको तमरो सोच अहिले?
यसो छ मेरो चाहिँ कसो छ भनेपछि अब मैले यो क्षेत्र चाहिँ बिचमा पुरै ग्याप गरेँ। सोचेको थिएँ कि अब भइहाल्यो, अब यो क्षेत्र लाग्दैन अब म भनेर पढाइतिरै ध्यान दिएर चाहिँ मैले एउटा जब चाहिँ गरेँ होइन। अब चाहिँ हुँदैन होला भन्ने भयो। फेरि एक्कासी अब सरले बिजुली सरले चाहिँ ल ठिक छ गद्दु पऱ्यो यताउति भन्ने कुरा गरेपछि 2 म्युजिक भिडियो खेलेँ। अब चाहिँ गद्दे भन्ने एउटा हौसला जाग्या छ। र म अब बिहे गर्नु अब उमेर अनुसारले बिहे त अब गद्दै पड्डे हुन्छ देखा, अब गद्दै भए बिहे। तर फर्स्ट प्रस्ताव मेरो क्या हुने भयो, उनका घर फ्यामिली ऊ केटाइसँग पनि मेरो यो लाइन हो, म कलाकार त हो, मैले गलत पो गर्नु भएन, मैले आफ्नो कल्चरलाई भुलेकी छैन, म आफ्नो कल्चर बाहेक आउट अफ ट्र्याक जाँदैन भनेर सम्झाउने भए यो प्रस्ताव चाहिँ राख्दै भए। मेरो हरेक कुराहरू बुझेर यो एउटा कलाकार हो नै अब सपोर्ट गर्नु पर्दछ भन्ने उसले धारणा राख्दछ भनेपछि ऊ ओके भयो। अब छैन हामी यो सपोर्टै गर्दैन भने चाहिँ उसोसँग बिहा गर्दै भएन, मलाई आफूलाई सपोर्ट गर्ने मान्छेसँग चाहिँ बिहा गर्ने भयो।
जे भए तम आफ्नो चाहिँ पहिले एउटा पक्का पक्की हैन एक किसिमको सम्झौता, बिहालै एक किसिमको सम्झौतै हो।
अगाडि नै गरी सम्झौतै हो।
तमरो त्यो विशेष कुराकानीमा चाहिँ तमरो पहिलो शर्त सम्झौता त्यही हुने भयो कि अब अहिले त्यसरी चाहिँ प्लानिङमा तसो अहिले खोजिसक्या त मनमा प्रेम पनि पडिसक्या हुन्छ नि त, तसो प्रेम त पढेको थिएन काहीँ?
त्यही हुने होइन। अहिले त्यसो त केही छैन। मलाई के छ भने चाहिँ त्यो पढ्नुभन्दा पहिला पहिला म यो क्षेत्रमा चाहिँ एउटा चम्किहालौँ। त्यसरी कसो कि अब हाम्रो यतातिर कसो हुन्छ भने चाहिँ भर्खर भर्खर हुन लागेको मान्छेलाई चाहिँ शर्तै राखौँ भने बिहा गर्दा खोजेपछि गर्दैनन् के, अलि नाइ भन्ने जस्ता टाइपका कुरा। जब आफू अगाडि पर्फेक्ट भइसक्या हुन्छ नि उसलाई कसैले छेक्दैन पछि, किनकि मेरो अलरेडी म परिपक्व भइसक्या हुन्छु, कसैले छेकेर छेकिनेवाली हुँदैन। अनि बिहा गरेपछि पनि आफै भइजान्छु।
आत्मनिर्भर तम भइसकेपछि तमरो अब भोलि सोच्या जस्तो जीवनसाथी पनि हुने भयो, नभए पनि तमरो आफ्नै खुट्टामा भोलि एकल जीवन पनि चल्न सकन्।
एकल जीवन पनि जिउने भए। त्यही भएर चाहिँ मेरो सोच पहिला यसमा म सफलता पाऊँ, त्यही पछि चाहिँ बिहाका बारेमा चाहिँ सोचौँला भन्ने हो।
पहिला आफू सक्षम बन्ने।
अब
अब ठिक छ, अब तमरो घर परिवार बठाई पनि सोचन्ना, तम आफ्नो तरिकाले पनि बुझला हैन, तमरो त्यो जीवन पनि सुखद होस्। अब हम कार्यक्रमका छाड्डी छाड्डी बारले आइए हैन। अब यो हाम्रो सुपक कला संसार तमाम सुदूरपश्चिमका मान्छेले संसारभरिका मान्छेले हेर्दा छन् यही सुपक कला संसार च्यानल र तमाम तमहरूलाई दर्शक फ्यान तमरा उसरी पनि छन्, सबैलाई यही च्यानल मार्फत बठाई तम के भन्न चाहन्छ?
यस्तो छ सबै मेरा दर्शकहरूलाई र यो सुपकला संसार जो हाम्रो यो च्यानल छ तिनलाई सबैलाई धन्यवाद। र मेरा सबै दर्शकलाई चाहिँ ढोक दिया मैले, सबै निकै होल्लौ देख्या। अब मैखी त बिचमा ग्याप भएर कोही चिनल्ला पनि नै। लक्ष्मी बिसी हुँ म। धन्य माया जाल कथानक चलचित्र 2073 सालमा चाहिँ 26 वर्षको रेकर्ड तोड्न सफल भएको चलचित्र हो। पूर्वदेखि लिएर पश्चिम अनि बाहिरी देशहरूमा पनि प्रख्यात कमाएको चलचित्रमा चाहिँ त्यसमा नायिकाको रूप खेलेकी छु मैले र अरू पनि धेरै भिडियोहरू खेलेकी छु। बिचमा ग्याप भया अब त्यो मेरो आफ्नो गल्ती थियो र मैले जे पनि काम गरे मेरा दर्शकहरू सबैले माया गरेर चाहिँ जे होस् मेरो जुन क्षेत्रमा पनि हात हाले त्यो म्युजिक भिडियो खेल्या त्यहाँमा पनि मैले राम्रै ख्याति कमाया, फिल्म खेल्या त्यहाँमा पनि राम्रै ख्याति कमाया। अब लक्ष्मी बिसी भनेर अहिले जसले पनि सबले चिन्ना छन् त्यो तम्रै मायाको then हो। अब लक्ष्मी बिसी सुरुबाट जे होस् एउटा बिचमा ब्याक भएर पनि अझ चाहिँ मिडियामा आइरहेछ। अब चाहिँ लक्ष्मी बिसीले हाम्रो तपाईँ हाम्रो आफ्नो संस्कृति झल्काउने, एउटा आफ्नो संस्कृतिमा कुरीति नआउन दिने टाइपको चाहिँ राम्रो अब म्युजिक भिडियोहरूदेखि लिएर हरेक कुराहरू गायन अनि भिडियोहरू सबै गर्दैछु। त्यही भएर चाहिँ तमै दर्शकहरूले गर्दा नै मैले चाहिँ यो सफलता हासिल गर्ने हुँ। त्यही भएर सबै दर्शकबिनहरूले मेरा 2-3 भिडियोहरू अझै पनि आएका छन् ती पनि हेरिदिया र अब आउने कामहरू जो पनि मैले गर्दी हुँ तिनलाई पनि माया गरिदिया, यही भन्न चाहन्छु सबै च्यानल र अनि हजुरलाई पनि र साथमा हाम्रा सञ्चारकर्मी सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हृदयदेखि नै। मलाई चाहिँ यहाँसम्म जे होस् एउटा अन्तर्वार्ता कार्यक्रममा चाहिँ यसरी मेरो बारेमा चाहिँ जे होस् खोजनीति गरिदिएकोमा, मलाई यसरी चिनाइदिएकोमा। अब धेरैले त मलाई चिनेको पनि नहोलान् होइन, धन्य माया जाललाई चिन्छन् तर धन्य माया जालभित्रको चाहिँ नायिका भनेर लक्ष्मी बिसी भन्नेलाई पनि चिन्छन् तर मेरो अनुहारलाई चाहिँ चिनेका छैनन्। प्राय धेरैले माग गरे पनि मेरो अनुहार बाहिर देखिया छैन। त्यही भएर यही टेलिभिजनबाट चाहिँ मेरो अनुहार पनि बाहिर देखाइदिया। तमलाई चाहिँ हृदयदेखि अब म कति खुसी छु मेरा दर्शकहरू समक्ष मैलाई पुर्याइदिन छु। विशेष त तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ गुणाकर सरलाई चाहिँ र सबै दर्शकहरूलाई चाहिँ अझै पनि मलाई माया गरा, हृदयदेखि नै ढोक छ तमीलाई।
तमलाई बहुत बहुत धन्यवाद।
क्याकि मैले पहिले पनि भनिसकेँ, मेरो उद्देश्य पनि हाम्रो भाषा संस्कृतिलाई बचाउने जिम्मेवारी अब हाम्रो हो। तमले एक त तम नायिका छनैछ, तमसँग बहुत ट्यालेन्ट छ, तम नेपाली पनि बोल्न सकन्छ, अङ्ग्रेजी पनि बोल्न सकन्छ, सबै भाषा यहाँका लगभग बोल्न सकन्छ। तैपनि तमले हाम्रो सुदूरपश्चिमको डोटेली टिपिकल भाषा तमले जे जसो किसिमले बोले आफ्नो प्रस्तुत अर्या, तैको लागि तमलाई पनि धेरै धेरै धन्यवाद। र तमरो आगामी यो कलाकारिताको क्षेत्र, तमरो व्यक्तिगत जीवनको क्षेत्रलाई अझै उज्जवल होस्, हामी यही शुभकामना दिन चाहनौँ र फेरि पनि तमलाई बहुत बहुत धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शक महानुभावौ, तमले कुरणीकानी सुण्या। हाम्रो सुदूरपश्चिममा अहिले अब हामीले अब हाम्रो जिम्मेवारी हाम्रो भाषा संस्कृति कलालाई बचाउनु पर्ने पनि जिम्मेवारी हो। हाम्री आफ्नी भाषालाई बचाउनु पनि अहिलेको बहुत ठुलो चुनौती छ। र हाम्रो खुसीको कुरा आज हामीले हाम्रो सुदूरपश्चिमको डोटेली एउटा टिपिकल भाषाको चलचित्रकी मुख्य नायिका लक्ष्मी बिसीले यसरी हाम्री आफ्नै भाषामा कुरणीकानी अर्दिएर जो एउटा हाम्रो भाषाको लागि गुण लायो, तैको लागि फेरि पनि उहाँलाई हम धेरै धेरै धन्यवाद दिन चाहनौँ। र यसरी तमलै हामीले लै जो जहाँ छौँ, जो जै क्षेत्रका बझाङका अछामका हरेकले आफ्नो भाषालाई चौधरी थारा सबैले आफ्नी लोक भाषालाई यसरी बचाउनु पडन्छ भन्ने हाम्रो अभियान पनि हो। र यसरी आफ्ना भाषालाई सबैले माया अर्दिया र आगामी दिनमा पनि यसरी हाम्रा यसरी भाषाका कुरणीकानी र यसरी अन्य कलाकार और कलाकारलाई ल्याइबर आउने र यसरी कुरणीकानी अर्दिया बाचासहित आजका यही श्रृङ्खलाबाटै म गुणाकर पनेरुलाई बिदा हुनौ। नमस्कार।